साथीहरू नमस्कार। अनि आज म हजुरहरू समक्ष एउटा नयाँ भ्लग लिएर आएको छु। साथीहरू, हजुरहरूसँग म सबैभन्दा पहिला त म क्षमा प्रार्थी छु, किनभने लेटेस्ट नयाँ नयाँ भ्लगहरू मैले अपलोड गर्न पाएको छैन। साथीहरू, जिन्दगीको भागदौडमा कहिलेकाहीँ आफ्नो मिसनबाट टाढा हुन पर्दो रहेछ। सधैँ मैले माछा मारेर भ्लग बनाएर हजुरहरूलाई मनोरञ्जन दिन्थेँ, तर धेरै दिन भयो थियो मैले यो भ्लग, यस्तो खालको भ्लग, माछाको भ्लग हाल्न पाएको थिएन, आफ्नो बाध्यता, आफ्नो परिस्थितिले गर्दाखेरि। तर आज भने म हजुरहरूलाई फिसिङ भ्लग देखाउन गइरहेको छु। साथीहरू, आज भने हामी नि हत्या के हातमा केही पनि के बल्छी छैन, जाल छैन, केही पनि छैन, तर पनि हामी माछा मार्न गएका छौँ। साथीहरू, कति माछा मारिन्छ त्यो त सोही प्रत्यक्ष ग्राउन्डमा नै देखाएर हजुरहरूलाई मैले भन्ने छु। हजुरहरूलाई थाहा नै छ, मैले झुटो केही देखावटी केही गर्दिनँ। त्यही भएर अब हामी भने माछा मार्न गएका छौँ। यहाँ हामीले खबर पाएका छौँ विदेशमा के इन्डियामा है, यो चाहिँ इन्डियामा यहाँ माछा मार्न पाइन्छ, खोला छ भनेर हिँडेका छौँ। साथीले देखाउनु भएको छ, उहाँले यो भोलि माछा मारेर ल्याइन्छ भनेर बोरा देखाउनु भएको छ। साथीहरू, माछा कति मारिन्छ, कस्तो छ यी सिचुएसन, त्यो त त्यहाँ गएर थाहा हुन्छ। Let's go, vlog अब सुरु हुन्छ साथीहरू। तर योभन्दा अगाडि चाहिँ लास्टै खतरा छ है साथीहरू, यहाँ गैँडा हात्तीको बाघको खतरा छ।
हाम्रो अब चाहिँ पुतली बजार 1 घुम्तीको चाहिँ अब चाहिँ मुकेश भ्लगमा चाहिँ हामी चाहिँ यो सबै देखिनेछौँ।
हुनाले अलिकति हामी हाई रिस्क एरियामा आएका छौँ अहिले। हात्तीबाट हामीलाई केही खतरा भएको हुनाले ऊ हात्ती सुतेको रहेछ क्या।
पुरा जोस और सोसको साथमा पुरा फौज हाम्रो हिँड्दै हुनुहुन्छ जङ्गलको एरिया।
अस्तिको दिन हामीले जाँदा हेरेको त्यो लाल टप्परको यतापट्टिबाट गएको नि त हामी, नजिकै पऱ्यो नि त हाइवेबाट त्यहाँ।
कमान कमान, जङ्गल जङ्गल हिँड्दै साथीहरू, गाई चराउने मान्छेहरू भेटियो। खोलाको खोजीमा हामी एकदम सङ्घर्ष गर्दैछौँ।
ओ ट्यु ट्यु ट्यु
है होइन, प्लास्टिक हो। गाई डरायो हामीलाई देखेर, हामी विदेशी मान्छेलाई देखेर गाई पनि डरायो। तोरण सर, दुई चार शब्द दिनु न यार हाम्रो दर्शक श्रोताहरूलाई। माधव सर, एक दुई शब्द जाओस् न यार, प्लिज यार।
चलाएको मान्छेले त
हामी कुन जङ्गलमा हिँड्दैछौँ अरे?
यो मुकेश जङ्गल हो।
कहाँ मुकेश जङ्गल हो नि? यो हो गैँडाको गु सुली, भर्खर हगेर गएर रहेछ गैँडाले हो। यो गैँडाको ऊ साथीहरू, गैँडाको के भन्छ, सुली भनिन्छ कि गु गोबर भनिन्छ? खतरा वन जङ्गल छ साथीहरू। यो भने टिकको जङ्गल हो, पुरा टिकै टिक छ। यो हात्तीले हिर्काएको लोकाता काट्नलाई पुरै यस्तो गरेको छ साथीहरू। यहाँ हात्ती आउँछ, बाघ पनि छ। ल अब हामी खोलाको नजिक आइसक्यौँ साथीहरू। साथीहरू, हामी कति घन्टा हिँड्यौँ हो?
पानामा जङ्गलमा मात्रै 2 घन्टा हिँड्यो।
ल पानामा जङ्गल क्रस गरेर हामी खोलाको छेउमा पुगिसकेका छौँ।
डरलाई लाई पनि हामीले पानामा जङ्गल
तलबाट अमेरिका जाने भनेर 80,000 दलालीलाई दिएको, खुट्टा पनि दुखे।
डर लागेको थियो, तर पनि
ल हेर्नु साथी हो, जुत्ता नभएर चप्पल लाएर
आदिवासीले सबै लुटे। अब एउटा बस बस अब यो पानामा जङ्गलमा हतियार यही मात्रै लिएर आइयो, यस्तै छ।
हात्ती जङ्गली उसको डर लागेको थियो, तर पनि क्रस गरियो।
अब त्यहाँ छिटै अब 3 दिनमा अब हामी पानामा जङ्गल पार गरेर अब चाहिँ
माछा बनाएको
अमेरिकाको खोलामा
अमेरिकाको बोर्डर आउन लाग्छौँ। अब यो खोलो तरेर जाने भयो हामी।
खोला चाहिँ आइयो साथीहरू। यस्तो छ भनेर आएको। अब खोलामा कस्तो छ अब त्यो चाहिँ अब म देखाउने छु हजुरहरूलाई। माछा हिँडेछ कि छैन?
माछा बालुवातिर गएको सबै।
के छ टेका दाइ, माछा छ कि छैन?
यो होइन कि अर्को खोला चाहिँ हो माछा हुने।
नहरमा होला।
खोला चाहिँ दामी रहेछ साथीहरू, माछा पनि एकदम रहेछ। जाल हान्ने हो भने त अब यहाँ परदेशमा जाल त अब कताबाट लिएर आउने, जाल छैन। यसो दुवाली थुनेर हुन्छ कि केही जोगाड गरेर हुन्छ कि भनेर हामी आएको। सम्भावना त देखियो साथीहरू, तर जाल हुने हो भने त खतरै माछा पर्ने रहेछ। ल हेर्नुहोस् त, खोला पनि दामी रहेछ।
हाता लगाइदियो यार।
यो गाईहरूको मालिक चाहिँ यहाँ जङ्गलमा चराउन आएको छैन, बिहान छोडिदिएपछि यता घुम्न चर्न आउने रहेछन् यिनीहरू। र एउटा बुढो गाईले लिड गरेको छ, गाई उता जता जता गएको छ त्यसैको पछि पछि यो गाईको झुन्ड भथान खोला तरेर आफ्नो घरतर्फ लाग्दैछ साथीहरू।
भाउजूले अस्ति बैतनी गरेको खोला यही
खोला भने एकदम दामी रहेछ, माछा मार्न चाहिँ अलिकति गाह्रै छ, जाल रहेनछ छैन। दुवालो थुनेर अब हेरौँ कति मर्छ है। ल म अलिकति काममा व्यस्त भएँ होइन, यहाँ दुवालो थुन्दाखेरि साथीहरूले माछा मारिसक्नुपर्छ। यहाँ एक पाउ
भोटिलाई चाहिँ अलिक ठुलो बनाएर हेर्नु पऱ्यो।
यहाँ
त्यसले त पोल्छ क्या त्यो अर्को खालको माछाले।
एउटाले मलाई पोलिहाल्यो नि त यहाँ यसमा गाउँलेले पुरा ढुङ्गा हान्दै माछा मार्दै
खाली खोलाका माछा, असली माछा खाने। यहाँ
पुरा दुवाली थुनेको यहाँ एकदम यसरी सलक्क खोला चिप्रीकै सुकाइयो साथीहरू।
तल त यस्तो बाक्लो छ यार।
उप्सिँदैखेरि आउँछ अरे हौ हातले।
कोही तल आराम गर्दै। यहाँको कराङ्गे कतिवटा मारे?
एउटा तिनवटा मारिएको र एउटा चाहिँ यहीँ कता गएको लुक्यो।
त्यो ठुल्ठुलो तिनवटा कराङ्गेमा
ठुलो खाले त्यो ठुलो खाले गाउँले यहाँ हातमा हानेको थियो, एक कता गयो यहाँ।
मेरो त सिँगे माछाले हानेर हात सुन्ने। खोला सुकाएर जे होस् तोरण सरले टेक्सर कति मऱ्यो? लु जाउँ अब तल जाऊँ, तल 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 छ अरे बेसरी माछा।
त्यो दहमा चाहिँ यत्रो
लु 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 हाम्रो बुढो भइसक्यो खप्पिस त माछा मार्न त। यता यत्रो माछा छ यार, तिमीहरू कता कता भागेछ भएको छ।
लिएर आउन त।
ल है बुढो फुत्किन भन है।
भोलि चाहिँ राख्नु
ऊ त्यहाँ पनि ऊ भोटी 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 भोटी
माछा यार टन्न थियो।
त्यो
ल दामी भोटी है।
दुई ठाउँमा पुऱ्याइसक्यो यार। भोटी रहेछ क्या, राम्रै रहेछ भोटी पनि मिठो हुन्छ यार यो माछा।
ल ल ल वा गुड गुड गुड। ल है साथीहरू आधी किलो जति हुन लागिसक्यो।
तल जाउँ तल, तल जाउँ हौ।
जाउँ जाउँ जाउँ।
यस्तो खालको छ क्या तल चाहिँ, यस्तो खालको।
ए अँ त्यो पहेँटा।
कति छ कति भएन त, एक लात त माथि हान्यो भने
जाउँ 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 जाउँ। ल जाउँ है जाउँ जाउँ।
पुरा भरि आफ्नो त माछा खाइहाल्यो।
अब यहाँ एक ठाउँमा अब मारियो लगभग आधा किलो जति। अब फेरि तल बेसरी माछा छ अरे, त्यही भएर अब हामी तल जान लाग्यो।
आधा किलो त हेर्छ। ल अब एकछिनमा चाहिँ अमेरिका छिरिन्छ।
लगाइरह। कति रहेछ त्यहाँ?
ए
म त त्यो अर्को यहाँ गाउँमा जानेको हो कि भनेर।
यस्तो गर्नुपर्छ।
यहाँ ढुङ्गामा भोटी लुकेको रहेछ साथीहरू। म भोटी छोप्छु है। ए अँ भोटी चाहिँ मारेँ मैले। ल साथीहरू आजको लागि भने हामी बिदा हुँदैछौँ। माछा खासै मरेन, आधा किलो जति मारियो, दुवाली थुनेर छोपेर, साधन केही भएन हामीसित। यस्तै रमाइलो भिडियो हालि नै रहनेछु साथीहरू। भिडियो हेर्दै गर्नुहोला, लाइक अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। ल अब हाम्रो साथीहरू पुरा माछा मारेर जङ्गलबाट फर्किँदै
थाहै नपाएको।
अब पानामा बढेर अब चाहिँ निकै त्यो खत्तम हुने बेला भएको छ। अब चाहिँ हामी अमेरिका
सकिएन गाउँले, म त सेन्टी फ्लाइट भएँ गाउँले, म त सकिनँ हौ।
माछा माछा।
हाम्रो भीम सर। अब हामी डेन्जर जोनबाट बाहिर। पेक सर अब बल्ल खतराबाट बाहिर भयो है जङ्गलको। हात्ती, गैँडा, बाघ होइन। अब भने हामी यहाँ आदिवासीहरूको गाई फारम छ साथीहरू। हामी अब आफ्नो वासस्थान गन्तव्यतिर लाग्यो।
यसले पनि
छोडिदिनु।
माथिबाट हेर्नु, यस्तो माथिबाट हो, त्यसरी अलिक तल गर्नु। यो होइन गति। Very good. भनेर
फिस फ्राई
अलि अलिक हार मलाई होइन, बेसारै हालेर हिँड्छ कि हालेर
हालेको। यता चिकन फ्राई हुँदैछ।
त्यो पनि आज उहीँ जङ्गलमा मारेको होला वन कुखुरा।
वन कुखुरा टुक्रा अल अर्ग्यानिक लोकल चुलो बनाएर
यता बँदेल हो, ग्रिन खोला त च्याप च्यापीसँग उहाँले चाहिँ।
सेफ कुक हाम्रो पुरा। यता माछा फेरि ढुङ्गाको चुलामा पुरा बँदेल यहाँ छ, कटपिट गरेर राखेको।
तपाईँ कहाँ छ अब नखाने मान्छे?
छुँदैमा त केही हुँदैन।
मुखमा मात्रै नखाने।
पोर्क जे होस् रमाइलो चाहिँ भएछ होइन। ल साथीहरू, आज हामी माछा मारेर कहाँको जङ्गल अरे? पानामाको जङ्गलबाट माछा मारेर हामी फर्किँदै साथीहरू। यस्तै रमाइलो भिडियो हेर्नुको लागि मुकेश खवास च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै।
भोलि बिहानसम्म क्यानाडाको बोर्डर पुगिन्छ।
ओके ल, let's go,
अनि तपाईँको आएन नि त फोटो।
bye bye.